बुधबार 5 जनाको ज्यान जाने गरी एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएपछि फेरि नेपाली हवाई आकाशको सुरक्षाबारे प्रश्न उठ्यो। लगत्तै सरकारले जाँचबुझ आयोग पनि गठन गर्यो भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले एक साता जरुरी बाहेकका काम थाती राखेर हवाई सुरक्षा सुधारका लागि केन्द्रित हुने घोषणा गरे। यो अवधिमा हवाई सुरक्षाका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन सुधारको उपाय खोज्ने उनको भनाइ छ। एकपछि अर्को दुर्घटना भएपछि संसदीय समितिले पनि चासो देखाएको छ। बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले पनि मन्त्री पाण्डे र नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई बोलाएर छलफल गर्यो। छलफलका क्रममा प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हेलिकप्टर दुर्घटनामा पाइलटको कमजोरी रहेको दावी गरे। सिभिल एभिएसनको भिजुअल फ्लाइट रुट VFR ले अनुमति नदिएको खराब मौसम बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा दुर्घटना भएको प्राधिकरणको दाबी छ।
यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो। यो कानुनले वर्जित गरेको विषय हो। यो चाहिँ अब रुट कज भनेको चाहिँ यो VFR रुलको breach of the VFR rule अहिले प्रारम्भिक यो देखिन्छ हाम्रो अनुसन्धानमा। यसको डिटेल इन्भेस्टिगेसन त सरकारले गठन गरेको आयोगले नै बताउला।
हवाई सुरक्षा सुधारका लागि केन्द्रित हुने घोषणा गरेका मन्त्री पाण्डेले भने समग्र हवाई उड्डयनको क्षेत्रमा अध्ययन गर्नका लागि आयोग बनाउन लागेको बताए। घटना विशेषको छानबिनका लागि जाँचबुझ आयोग गठन गरेपछि समग्र हवाई उड्डयनको क्षेत्रमा देखिएको समस्या समाधानका लागि आयोग गठन गर्ने तयारी भएको पाण्डेको भनाइ छ।
अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्। आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएर, एउटा अध्ययन समिति बनाएर अगाडि बढ्ने गरी मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभएको छ।
हवाई दुर्घटनामा नागरिक उड्डयन प्राधिकरणको भूमिकामाथि सांसदहरूले प्रश्न उठाइरहेका बेला मन्त्री पाण्डेले आफू प्राधिकरणका महानिर्देशक हटाउने पक्षमा रहेको संकेत पनि गरेका छन्। उनले पछिल्ला घटनाको नैतिक जिम्मेवारी लिएर महानिर्देशकले छाड्दा राम्रो हुने आशय व्यक्त गरे। यसअघि मन्त्री पाण्डेले नुवाकोट पुगेर एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको स्थानको अवलोकन गरेका थिए। बुधबार काठमाडौँबाट रसुवाको स्याफ्रुबेसी जाँदै गर्दा नुवाकोटको शिवपुरी गाउँपालिका 7मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको थियो, जसमा पाइलट र 4 जना चिनिया नागरिकको मृत्यु भएको थियो। 2 साता अघि त्रिभुवन विमानस्थल परिसरभित्रै सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो।